काठमाडौं महानगरपालिकाको नेतृत्वद्वय मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको गहिरो मतभेदका कारण सम्पूर्ण महानगरको कामकाज प्रभावित बनेको छ। स्थानीय सरकार सञ्चालन ऐनले प्रावधान गरे अनुसार मासिक रूपमा बस्नुपर्ने कार्यपालिका बैठक करिब 5 महिनादेखि रोकिएको छ, जसले महानगरको प्रशासनिक विकास तथा नीति निर्माण कार्य ठप्प जस्तै अवस्थामा पुर्याएको छ। यो द्वन्द्वको सुरुवात 2080 सालको पुस महिनामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि उठेको विवादबाट सुरु भएको हो। काठमाडौँ टावरको नक्सापास प्रक्रियामा प्रश्न उठाउँदै उनलाई जबरजस्ती बिदा पठाइएको थियो। सो घटनालाई लिएर मेयर बालेनले सङ्घीय सरकारलाई अर्को प्रशासकीय अधिकृत पठाउन पत्राचार गरे। सो क्रममा उनले सार्वजनिक रूपमा सङ्घीय सरकारमाथि आक्रोश पोख्दै प्रमुख प्रशासकीय अधिकृत नआए टुकुचामा गाड्ने जस्ता अभिव्यक्ति समेत दिएका थिए, जसले परिस्थिति थप जटिल बनायो। तर गुरागाईमाथि कार्यपालिका बैठक बिना गठन गरिएका 3वटा छानबिन समितिले पनि स्पष्ट प्रमाण नपाएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनलाई पुनः काम गर्ने वातावरण मिलाउन निर्देशन दियो। त्यसबेला पनि मेयर बालेनले उनको कार्यकक्षमै ताला लगाएर हाजिर हुन नदिने अडान कायमै राखे। यस बीचमा उपमेयर सुनिता डंगोलको पहलमा 2079 चैत्र 21 गते गुरागाईलाई कार्यालयमा हाजिर गराइयो। सो क्रममा कार्यकक्षको ताला समेत तोडिएको थियो। यही घटनाले मेयर र उपमेयर बीचको सम्बन्ध झनै बिग्रिएको हो। सुरुका दिनहरूमा मेयर बालेनका सबै निर्णयमा समर्थन जनाउँदै आएकी डंगोल पछिल्लो समयमा तीव्र आलोचक बनेकी छिन्। उपमेयर डंगोलले एमालेद्वारा आयोजित युवा सम्मेलन लगायतका विभिन्न सार्वजनिक कार्यक्रमहरूमा मेयरबारे अप्रत्यक्ष आलोचना गरेपछि उनी पनि विवादमा तानिएकी छन्। काठमाडौँ महानगर कार्यपालिका बैठक अन्तिम पटक 2080 पुस 8 गते बसेको थियो। त्यसयता कुनै बैठक बस्न सकेको छैन। ऐन अनुसार प्रत्येक महिनामा एकपटक बैठक बस्नुपर्ने प्रावधान छ। कार्यपालिका बैठकमा नीतिगत निर्णय, बजेट विनियोजन, विकास योजनाहरूको समीक्षा, कर्मचारी सरुवा, ठेक्का सम्झौता लगायतका निर्णयहरू हुने भए पनि यी सबै प्रक्रिया रोकिएका छन्। कार्यपालिका बैठक बोलाउने जिम्मेवारी मेयरको हो, तर हालसम्म उपमेयर र प्रमुख प्रशासकीय अधिकृत तीनैजना आआफ्नै अडानमा अडिएपछि बैठक आह्वानको सम्भावना पनि झनै अन्यलमा परेको छ। नेतृत्वको आपसी विवादले सामान्य प्रशासनदेखि विकास निर्माणसम्म सबै प्रक्रिया अस्तव्यस्त भएको छ। फाइलहरूको छानबिनमा ढिलाइ, निर्णय प्रक्रियामा अन्यौल र निर्देशन अभावले कर्मचारीहरू अलमलमा परेका छन्। सत्तारूढ गठबन्धनको प्रभाव र विपक्षी दलहरूको चासोबीच काठमाडौँको आन्तरिक राजनीति एक किसिमले शक्ति सङ्घर्षमा रूपान्तरित भएको देखिन्छ।